अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी शरणागत वत्सल भक्तवत्सल भगवान श्री हरिको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मानव जीवनको सर्वोच्च सार श्रीमद् भागवतमा रहेको दशम स्कन्धको 24 र 25 अध्यायको भगवान श्रीकृष्णले गोवर्धन धारण गर्नुभएको प्रसङ्ग हजुरहरूमा श्रवण गराउन गइरहेको छु।
अहिले कथा सुरु भएपछि गीत आउँदैन, कथा सुरु भएपछि।
सर्वे श्रोतारः सावधाना भवन्तु। एक दिनको कुरा हो, जब भगवान श्रीकृष्ण बलदाउसित आफ्नो नित्य कर्म सकेर घर बाहिर निस्किनुभयो, तब भगवान श्रीकृष्णले देख्नुहुन्छ सारा ब्रजवासीहरू उत्सवका लागि तयारी गरिरहनु भएको थियो। भगवान अन्तर्यामी, तर केही थाहा नपाए जसरी सोध्नुहुन्छ नन्द बाबालाई, बाबा यो कुन उत्सवको तयारी गरिरहनु भएको छ हजुर? अहिलेसम्म मैले यो उत्सव थाहा पाएको नै थिइनँ। कुन कक्षाको कर्मकाण्ड पद्धतिमा छ यो उत्सव? मैले त अहिलेसम्म थाहा पाएको छैन भनेर सोद्धाखेरि नन्द बाबा भन्नुहुन्छ, पर्जन्यो भगवानिन्द्रो मेघा तस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। हे बाबु, भगवान इन्द्र सारा देवताहरूको पनि अधिपति देवराज हुनुहुन्छ। उहाँकै कारणले नै यस पृथ्वीमा वर्षा हुने गर्दछ। यदि इन्द्र भगवानले मेघ बनाउनु भएन भने सारा पृथ्वी बन्जर हुन्छ र हामी किसानहरूले अन्न उत्पादन गर्न सक्दैनौँ। त्यसैले आज हामीले परम्परागत रूपमा नै यस इन्द्रयाग गर्न आँटिरहेका छौँ भनेर भनिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, यो तपाईँले उचित गरिरहनु भएको छैन बुवा, किनभने भगवान इन्द्रको त यो काम नै हो। जसरी अफिसमा काम गर्दाखेरि बसले काम दिएपछि अरू मान्छेहरूले काम गर्छन्, त्यस्तै श्री नारायणले काम गराइसकेपछि नै भगवान इन्द्रादि देवताहरूले त्यही रूपानुसार काम गर्नुहुन्छ। जसरी ब्राह्मणको काम भनेको वेद पुराण आदिको पाठ गर्नु, क्षत्रियको काम भनेको क्षेत्रको रक्षण गर्नु, वैश्यको काम भनेको व्यापार व्यवसाय गर्नु र शूद्रको काम भनेको द्विजको सेवा गर्नु हो। त्यसरी नै हामी भनेको गौपालक हो। हाम्रो काम भनेको गौको, ब्राह्मणको र प्रकृतिको रक्षा गर्नु हो। हामी घर गाउँ भन्दा पनि प्रकृतिमै रमाउने गर्दछौँ। हाम्रा गाईहरू सारा प्रकृतिमै रमाउने गर्दछन् र हामीले भगवानभन्दा पनि आफ्नो जीवनचर्यामा जुन चिजले हामीलाई सहयोग गरेको छ त्यही चिजलाई देवता स्वरूप मान्नु पर्दछ। हे पिताश्री, हाम्रो जीवनचर्यामा गोवर्धन पर्वतले अत्यन्तै सहयोग गर्नुभएको छ। भन्नुहोस् त, अहिलेसम्म इन्द्र भगवानले तपाईँहरूलाई दर्शन दिनुभएको छ भनेर सोद्धाखेरि छैन भन्नुहुन्छ सारा गोपहरूले। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, गोवर्धन भगवानले त दर्शन नै दिनुहुन्छ, ल जाउँ अब गोवर्धन पर्वतको पूजा गरौँ भनिसकेपछि सारा ब्रजवासी गोप गोपीहरू सारा भगवान श्रीकृष्णसँगै गोवर्धन पर्वत छेउमा जानुहुन्छ र यज्ञको तयारी गर्नुहुन्छ। कृष्णस्तन्यतमं रूपं गोपविश्रम्भणं तथा। भगवान श्रीकृष्णले सारा गोप गोपीहरूलाई विश्वास दिलाउनका लागि भन्नुहुन्छ, शैलोस्मिति मिति ब्रुवन् बलिमादद् बृहद्वपु। हे गोप गोपिनीहरू, म गोवर्धन पर्वत हुँ। भगवान श्रीकृष्णले आफ्नो अर्को रूप गोवर्धन रूप धारण गर्नुहुन्छ र भन्नुहुन्छ, हे ब्रजवासीहरू, म शैल गोवर्धन पर्वत हो, ल्याउनुहोस्, हजुरहरूले के के नैवेद्य ल्याउनु भएको छ, मलाई के के भोग तयार गर्नुभएको छ भनेर भन्नुहुन्छ। सारा ब्रजवासीहरू खुसी हुँदै आफूले ल्याएका नैवेद्यहरूको टोकरी भगवान गोवर्धन अगाडि टक्र्याउनुहुन्छ। गोवर्धन पर्वत पनि टपाटप टपाटप टिप्दै खानुहुन्छ। भगवान कृष्ण आफ्नै अर्को स्वरूपलाई प्रणाम गर्दै हुनुहुन्छ। बोलो श्री गिरिधरण महाराजको जय हो। र यो सबै पूजा आदि गरिसकेर ब्रजवासीहरू गोवर्धन महाराजको परिक्रमा।